आज हम तुम्हारी बॉर्डर में रक्षा करते हैं, बचाते हैं तुम्हारी बॉर्डर। आज हमारी जमीन को खा लिया तुम लोगों ने। एक बात मत भूलना, जो तुम्हारी जमीन रक्षा कर रहे हैं ना 70,000 गोरखा रेजिमेंट का, अगर उनको गुस्सा आ गया।
भारतको नयाँ संसद भवनमा राखिएको नयाँ अखण्ड भारत।
यार मेरे पास आज काफी इंटरेस्टिंग वीडियो आई है। इंटरेस्टिंग वीडियो ये कि नेपाल की गोरखा जो है इंडियन आर्मी में जो लोग काम करें, उन्होंने अपनी ग्रेटर नेपाल के लिए मांग उठाई और उन्होंने मोदी सरकार को यहाँ तक बोल दिया कि ग्रेटर नेपाल अगर नहीं बनता तो हम इंडियन आर्मी को छोड़ के नेपाल वापसी चले जाएंगे। ये बात सामने आ रही है। तो अब ये वीडियो देखते कि आपको बताते कि क्या ये सच में उन गोरखा लोगों ने किया है, उन गोरखा आर्मी ने किया है। चलिए वीडियो को शुरू करते हुए आपके साथ शेयर करते कि नेपाली गोरखा ने सच में इंडियन आर्मी को और इंडिया की सरकार को यहाँ तक बोल दिया कि हम ग्रेटर नेपाल को सपोर्ट करने आ रहे हैं।
आज हम तुम्हारी बॉर्डर में रक्षा करते हैं, बचाते हैं तुम्हारी बॉर्डर। आज हमारी जमीन को खा लिया तुम लोगों ने। एक बात मत भूलना, जो तुम्हारी जमीन रक्षा कर रहे हैं ना 70,000 गोरखा रेजिमेंट का, अगर उनको गुस्सा आ गया।
भारतको नयाँ संसद भवनमा राखिएको नयाँ अखण्ड भारतको नक्साको विरुद्धमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि यतिबेला ग्रेटर नेपालको विषय जोडतोडले उठिरहेको छ। भारतमै कार्यरत गोर्खा सैनिकहरू समेत ग्रेटर नेपाल र आफ्नो सीमा मिचिएको बारेमा भारत सरकारसँग रिसाएका छन्। गोर्खा सैनिकको बहादुरीको बारेमा विश्वभर चर्चा भइरहेको अवस्थामा फेरि पनि ग्रेटर नेपाल र गोर्खा सैनिकको विषय फेरि पनि चर्चामा आएको हो। भारतको गोर्खा रेजिमेन्टमा रहेका सैनिकहरूमध्ये अधिकांश नेपालीहरू रहेका छन्। भारतीय सेनामा 7वटा गोर्खा रेजिमेन्ट रहेका छन्। यी मध्ये 6 रेजिमेन्ट भारतमा ब्रिटिश राज हुँदादेखिकै हुन्। 7औं रेजिमेन्ट भने भारत स्वतन्त्र भइसकेपछि स्थापना भएको हो। भारतका 8औं सेना अध्यक्ष फिल्ड मार्शल मानेकसाले एकपटक गोर्खालीहरूको युद्ध क्षमताको बारेमा भनेका थिए, यदि कसैले मर्न डराउँदैन भन्यो भने ऊ या त झुटो बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ। गोर्खाली सैनिकहरूको बहादुरीलाई यसभन्दा उच्च कुनै सम्मान मिल्न सक्दैन। अतुलनीय वीरताकै कारण भारतीय सेनामा उनीहरूलाई धेरै संख्यामा भर्ती लिने गरिएको छ। भारतीय सेनालाई शक्तिशाली बनाउनमा गोर्खा सैनिकको ठूलो योगदान रहेको छ। 7 रेजिमेन्टमा कुल 39 बटालियन छन्। यी मध्ये पछिल्लो एउटा बटालियन मात्र भारतीय गोर्खाली समुदायका सैनिकहरू मात्र रहेको बटालियन हो। अन्य 38वटै बटालियनमा नेपाली युवाहरू रहेका छन्। भारतका 7 गोर्खा रेजिमेन्टका 39 बटालियनमा 46,000 जति गोर्खा सैनिकहरू रहेका छन्। तीमध्ये 35,000 भन्दा बढी नेपाली छन्। बाँकी अधिकांश नेपाली मूलका भारतीय नागरिक हुन्। एउटा गोर्खा बटालियनमा 1200 भन्दा बढी सैनिक हुने गर्दछन्। नेपालको कालापानी लगायतका भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा गाभेर 16 कार्तिक 2046-76मा प्रकाशित गरेपछि भारतीय सेनामा नेपालीहरूको भर्तीको विषयमा बहसको रूपमा तीव्र आवाज उठेको थियो। यति बेला ग्रेटर नेपालको विषय उठेपछि फेरि पनि गोर्खा सैनिक र गोर्खा सैनिकको बारेमा चर्चा हुन थालेको छ। हाल भारतीय सेनामा गोर्खा राइफल्समा करिब 25,000 गोर्खा सैनिक रहेका छन्। जम्मा हिसाब गर्दा गोर्खा राइफल्समा नेपाली गोर्खालीहरूको संख्या 70% छ। बाँकी 30% संख्या देहरादून, दार्जीलिङ र धर्मशालाका स्थानीय भारतीय गोर्खालीहरू रहेका छन्। यसका अतिरिक्त रिटायर्ड गोर्खा जवान र आसाम राइफल्सका गोर्खालीहरूको संख्या करिब 1 लाख रहेको छ। मेजर जनरल शंकर प्रसादको भनाइ छ, भारतीय सेना र नेपाली गोर्खाहरूको बीचको नाता अटुट छ। नेपाली गोर्खा सैनिकले भारतलाई महान सेवा दिएका छन्। यिनीहरूको भर्तीका लागि प्रत्येक वर्ष भारतीय सेनाको तर्फबाट भर्ती क्याम्प आयोजित हुने गरेको छ। सेनाका एक पेन्सन अधिकारी स्थायी रूपमा नेपालमा बसेर रिटायर्ड भएका नेपाली गोर्खाली सैनिक जवानहरूको पेन्सन सम्बन्धी विषयलाई हेर्ने र समाधान गर्ने समेत गर्छन्। हरेक वर्ष भारतीय सेनामा करिब 1200 देखि 1300 जना नेपाली गोर्खा सैनिकहरू सामेल हुने गर्छन्। भारतीय सेनाको सेवाबाट अवकाश पाएका सैनिकहरू र तिनका एकल महिलाहरूलाई हरेक वर्ष लगभग भारु 12 अर्ब 50 करोड पेन्सनका रूपमा पठाउने गरिन्छ। आफ्ना पूर्व सैनिकहरूका लागि भारत सरकार नेपालका प्रमुख शहरहरूमा निरन्तर रूपमा स्वास्थ्य शिविरको पनि आयोजना गर्ने गरेको छ। भारतीय सेनामा नेपाली जवानहरूको भर्ती सन् 1947मा भारत, नेपाल र ब्रिटेन बीच भएको त्रिपक्षीय सन्धिको प्रावधान अन्तर्गत हुँदै आएको छ। गोर्खा भन्ने शब्दको उत्पत्ति हिन्दू स्वतन्त्र हिन्दू सन्त र गुरु गोरखनाथबाट भएको हो। गोर्खा नेपालको पूर्वी र पश्चिमी भागहरूमा भूमिपुत्र हुन्। गोर्खा जवानहरूलाई अंग्रेजहरूले सन् 1857 भन्दा पहिले नै आफ्नो सेनामा लिन थालेका थिए। 1857मा भएको भारतको पहिलो स्वतन्त्रता संग्राममा उनीहरूले ब्रिटिश सेनालाई साथ दिएका थिए। गोर्खाली सेनाको एउटा सियाम पक्ष पनि छ। त्यस बखत गोर्खाहरू इस्ट इन्डिया कम्पनीका लागि अनुबन्धमा काम गर्दथे। महाराजा रणजित सिंहले पनि उनीहरूलाई आफ्नो सेनामा राखेका थिए। त्यसो त नेपालबाट आएका सबै नेपाली भाषी जवानहरूलाई गोर्खा भन्ने गरिएको छ। अंग्रेजहरूको लागि गोर्खाली जवानहरूले दुवै विश्वयुद्धमा अतुलनीय साहस र युद्ध कौशलमा परिचय दिएका छन्। पहिलो विश्वयुद्धमा 2 लाख गोर्खा सैनिकहरू जवान शरीक भएका थिए। यिनीहरू मध्ये 20,000ले रणभूमिमा आफ्नो प्राण गुमाए। दोस्रो विश्वयुद्धमा त लगभग 2.5 लाख गोर्खाली जवान सिरिया, उत्तर अफ्रिका, इटाली र ग्रीसका साथै बर्माको घना जंगलमा पनि लड्न गएका थिए। त्यो लडाईँमा 32,000 भन्दा बढी गोर्खा जवानहरूले वीरगति प्राप्त गरेका थिए। भारतका लागि पनि गोर्खाली जवानहरूले पाकिस्तान र चीनका विरूद्ध भएका लडाईँमा शत्रुका रूपमा अगाडि आफ्नो बहादुरले तहल्का मचाएका थिए। गोर्खा रेजिमेन्टलाई यी युद्धमा अनेक महावीर चक्र, अन्य केहीलाई परमवीर चक्र प्राप्त भयो। एक पाकिस्तानी लेफ्टिनेन्ट जनरल काजी मोहम्मद इक्रम अहमदको भनाइअनुसार गोर्खा रिक्रुटलाई छाडेर भारतीय सेनालाई हेर्ने हो भने पाकिस्तानका लागि त्यो प्राय आधा शक्ति मात्र लाग्दछ। जानकारहरूको मान्यता अनुसार भारतीय सेनामा नेपाली गोर्खालीहरूको भर्तीमा रोक लगाउनु नेपाल सरकारका निम्ति पनि सजिलो काम नभएको बताइन्छ। पछिल्लो समय कालापानी, लिपुलेक लगायतका भूमि भारतले कब्जा गरेपछि भारतसँग गरिएको गोर्खा सैनिकको भर्ती रोक्नुपर्ने आवाज चौतर्फी उठिरहेको छ। गोर्खा जवान भारतीय सेनामा भर्ती हुनबाट यसकारण पनि पछि हट्दैनन् कि भारतीय सेनामा उनीहरूलाई बराबरीको हक मिल्ने गर्छ। निकट भविष्यमै भारतीय सेना गोर्खाली जवानबाट वञ्चित हुन सक्ने आकलन समेत कतिपयको छ। यस्तो आशंका उठ्नुपर्ने कारण हो कि नेपाल सरकारले आफ्ना गोर्खा जवानहरूलाई भारतीय सेनामा सामेल हुनबाट रोक्ने एक प्रस्ताव उप विचार गरिरहेको छ। नेपालको एक संसदीय समितिले आफ्नो रिपोर्टमा भारतीय र ब्रिटिश सेनासहित कुनै पनि बाह्य सेनामा नेपाली गोर्खालीहरूलाई भर्तीमा रोक लगाउन जिकिर गरिरहेको छ। विशेष गरी भारतले नेपाली भूभागहरू कब्जा गरिरहेको र मिचिरहेको अवस्थामा आफ्नै देशका नागरिक भारतीय सेनामा भर्ती हुन रोक्नुपर्ने आवाज तीव्र रूपमा उठिरहेको छ। यदि नेपाल सरकारले यसलाई कार्यान्वयन गर्यो भने भारतीय सेनाका लागि एउटा ठूलो क्षति हुनेछ।
तो आप लोगों ने वीडियो देखी, इसमें सबसे पहले गोरखा लोगों की वॉइस आई है, तो वहाँ से तो ऐसा ही लग रहा है कि यार सच में हो सकता है कि ग्रेटर नेपाल के लिए गोरखा, वो गोरखा जो नेपाल से इंडियन आर्मी में जाके काम करे, वो लोग ये मांग कर ले कि हम अपने छोड़ रहे हैं इंडियन आर्मी को छोड़ के हम वापसी नेपाल आ रहे हैं, हम ग्रेटर नेपाल की तहरीक को भी सपोर्ट करेंगे। अगर ये बात सच निकलती है तो नेपाल के लिए इससे बेहतर बात नहीं हो सकती, क्योंकि बहुत ज़्यादा नेपाली, बहुत ज़्यादा नेपाल के गोरखा जो है इंडियन आर्मी के अंदर काम करते हैं और अगर वो सारे वापसी आ जाते हैं तो ये नेपाल के लिए एक तरफ तो वो लोग अपनी जॉब को भी गंवा देंगे, बट दूसरी तरफ वो अगर जॉब को गंवा देंगे तो दूसरी तरफ उनको फ़ायदा ये होगा कि ग्रेटर नेपाल की ज़मीन वापसी उनके हाथ में आ सकती है। अब अगर बहुत सारे लोग ये कहेंगे कि यार इस वीडियो के अंदर कुछ नहीं था, तो यार मुझे नेपाली बहुत ज़्यादा समझ नहीं आती, थोड़ी बहुत समझ आती है, तो इसलिए भी मैं रिएक्ट कर देता हूँ। स्टार्टिंग से तो मुझे ऐसे ही लग रहा है जिस तरीके से कि गोरखा लोग काफ़ी गुस्से में हैं और गोरखा लोग यही चाहते हैं कि हम ग्रेटर नेपाल को वापसी लेके आए। वैसे अगर ग्रेटर नेपाल वापसी आ जाता है तो नेपाल के लिए काफ़ी बेहतर भी हो जाएगा और नेपाल के लिए कई जगहों पर नुकसानात का सामना भी करना पड़ सकता है। अगर नुकसानात का सामना इसलिए करना पड़ सकता है क्योंकि अगर ग्रेटर नेपाल वापसी आ गया तो उनको नए से नई चीज़ें करनी पड़ेगी, नेपाल को काफ़ी पैसा खर्च करना पड़ेगा। आ जाता है तो इंडियन आर्मी के अंदर जो गोरखा है वो अगर वापसी आ जाती तो वो अपनी जॉब से भी हाथ धोना पड़ेगा उनको। तो ये सारी नुकसानात भी है, कहीं ना कहीं फ़ायदे भी हैं, बट अगर एक अच्छे और सुलझे तरीके से ग्रेटर नेपाल वापसी आ जाता है तो ये नेपाल के लिए काफ़ी बेहतर बात है। जैसे गगन थापा की आपने बात की थी मैंने आपके साथ कि उन्होंने मैप को जो है ना लाजमी करार दिया कि मैप लाजमी होना चाहिए। वैसे रवि लामिछाने ने भी बात की, केपी ओली शर्मा ने भी बात की और भी कई सारे लीडर्स हैं जिन्होंने इस बारे में बात की और नेपाल की मीडिया ने भी यही बात की है। तो ग्रेटर नेपाल अगर वापसी आ जाते तो एक तरफ तो ये काफ़ी बेहतर हो जाएगा, बट दूसरी तरफ ये काफ़ी माइनस पॉइंट में आपके लिए चला जाएगा।